भन्नुपर्दाखेरि अत्यन्तै राम्रो चलचित्र हेरियो यात्रा।
मेरो दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फिल्म आएर हेर्नुभयो र यति राम्रो प्रतिक्रियाहरू दिनुभयो, एकदमै खुसी हुनुभयो।
जानुभयो।
के छ अब एकदम हिजो एउटा फिल्म हेर्नुभयो, आज अर्को फिल्म होइन, के छ कतिको?
दुईटै फिल्मको सन्देश बेग्ला बेग्लै छ। यो फिल्ममा चाहिँ युथले चाह्यो भने के हुँदैन, युथलाई जुर्मुराउनको लागि चाहिँ यो फिल्मको कथावस्तु लिनुभएको रहेछ। अनि सलिन अनि मल्लिका अनि सबै साथीहरू उहाँहरूले एकदमै राम्रो पर्फर्मेन्स गर्नुभएको छ। सिन सिनेरी अनि आफ्नो देश जसले मिस गर्छ नि, अझै धेरै चाहिँ अब नेपालमा बसेर पनि हामी धेरै ठाउँ डुलिरहेको हुँदैनौँ। अनि विदेशमा पनि, विदेशमा झन् विदेशबाट सबैजनाले कस्तो धेरै मिस गरिरहनु भएको हुन्छ नि नेपाल। यो फिल्म हेरेपछि चाहिँ एकदमै मजा आउँछ उहाँहरूलाई र एकदमै राम्रो छ। अनि हाम्रो जेनिथ फ्रम बौद्धले एकदम राम्रो काम गर्नुभएको छ। राजाराम दाईको राम्रो छ, सबैको राम्रो छ।
पैसा वसुल छ कि छैन यो सिनेमा?
पैसा असुल हेरुन्जेलसम्म मजा आउँछ फिल्म। अब पैसा असुल चाहिँ केलाई भन्ने खै। हस्, thank you.
Hello.
कस्तो लाग्यो ओभरअल?
ओभरअल यात्रा जुन मैले सोचले लिएर आएको थिएँ, डेफिनेटली मैले सोचे भन्दा चाहिँ अलिक बेटर पाएँ, किनभने मैले एउटा ग्रुपको एउटा लाइट लभ स्टोरी भन्ने सोचेको थिएँ, तर एउटा राम्रो कन्टेन्ट बोकेर आएको छ सिनेमा। त्यो एकदम सुखद पक्ष हो र मलाई लाग्छ यो सिनेमा चाहिँ एउटा ट्र्याकमा छ। सिनेमा सबैभन्दा ठुलो कुरा एउटा स्क्रिन प्लेको एउटा ट्र्याकमा त्यो इम्पोर्टेन्ट कुरा हो र अडियन्सलाई इन्जोय दिनुको साथै एउटा जर्नी लभ स्टोरी हो, त्यस कारणले एउटा इन्सपिरेसन हुन्छ। त्यो सबैभन्दा कुरा एउटा इन्सपिरेसन हुन्छ अडियन्सलाई हेर्दाखेरि चाहिँ अडियन्सहरू इन्सपायर हुन्छ फिल्मबाट, त्यो नै इम्पोर्टेन्ट कुरा हो। र यात्राको समग्रमा जुन जर्नी लभ स्टोरी सिनेमामा हेर्नुपर्छ त्यो राम्रो छ।
दिवाकरजी, जस्तो नि ए मेरो हजुर राम्रो कि यात्रा राम्रो?
यसरी कम्पेयर गर्न मिल्दैन, किनभने ए मेरो हजुरको आफ्नो एउटा टोन छ, यसको आफ्नो एउटा टोन छ। समग्रमा ए मेरो हजुरको एउटा पनि एउटा इन्टरटेनिङ एउटा जुन लाइफ ड्रामा छ त्यो रोमान्टिक ड्रामा एकदम राम्रो छ र यो पनि आफ्नो ठाउँमा एकदमै इन्सपिरेसनल मुभी छ। त्यो हिसाबले दुवै आफ्नो ठाउँमा एकदम सशक्त मुभी छ। यो चाहिँ सुखद पक्ष हो, यो वर्षको एन्डमा आएर हाम्रो नेपाली फिल्मले यो राम्रो फिल्महरू पाएको छ। त्यही नै भन्छु। Thank you so much.
यात्रा एउटा फिल्म, धेरै पछि म कुनै फिल्मको प्रिमियरमा आएँ। करिब 1.5 वर्षपछि चलचित्र उद्योगको एउटा समारोहमा पहिलोचोटि आएँ। म आफ्नो कामको व्यस्तताले गर्दाखेरि राष्ट्रिय स्तरका केही कामहरूमा आफ्नो सहभागिता जनाउनु पर्ने कारणले गर्दाखेरि, तर आज मैले यो मिस गरिनँ, मलाई खुसी लाग्यो। मैले केही प्रश्नहरू गरेको थिएँ मित्र केशवलाई कि चलचित्र विकास बोर्डको अध्यक्षले बनाएको फिल्म उसले त बनाउनु पर्छ नि, यस्तो फिल्म बनाउने हो है भनेर उदाहरणीय बनाउनु पर्छ, त्यो लेभलको नबन्यो भने अप्ठ्यारो पर्ला है भन्ने भित्री मलाई थियो र मैले उहाँलाई रेडियो इन्टरभ्यूको क्रममा पनि भनेको थिएँ, तर त्यसलाई उहाँले एकदमै जित्नु भएको छ। मसालासहित उद्देश्यमूलक, युवालाई पनि उत्तिकै मनपर्ने र विचारसहितका पहिलाका मानिसहरू जो पुराना प्रिअकुपाइड माइन्डसेटबाट बस्छन् उनलाई पनि उत्तिकै मनपर्छ भन्ने मलाई लागेको छ। र अभिनय गर्ने भाइहरू, खास गरिकन डिरेक्टरलाई एकदमै र सिनेमाटोग्राफरलाई एकदमै मान्नुपर्छ। र यात्रा जतिको सिनेमा यदि चलेन भने त्यो नेपाली सिनेमा इन्डस्ट्रीको लागि दुर्भाग्य हो, त्यो दुर्भाग्य आउँदैन भन्ने मलाई लागेको छ। मिडियाको यत्रो ठुलो हात छ। अभिनय गर्ने त्यो राई भाइ मेन एक्टर जो सलिन बोल्दाखेरि एकदमै सामान्य लाग्दछ, तर चलचित्रमा उसको बोल्डनेस जुन एउटा हिरोइजम देखिन्छ नयाँ पुस्ताको पात्रहरूको लागि पनि। र इन्टरनेट आइसकेपछि न्यू मिडिया जब संसारभरि अत्यन्तै इम्प्याक्टफुल गइरहेछ, न्यू मिडियामा आज तपाईँ सबै न्यू मिडियाका क्यामेरा पर्सनहरू यहाँ हुनुहुन्छ। त्यो न्यू मिडियाले मात्र युट्युबबाट आम्दानी हुने केही पैसाहरूको मात्र हिसाब नगरेर समाज परिवर्तनमा के गर्न सक्दछ भन्ने मान्यता राख्ने र आजको युथले पनि सोसाइटीलाई चेन्ज गर्नका लागि कुन लेभलमा काम गर्नुपर्छ भन्ने एउटा लेसन चाहिँ तपाईँ युट्युबर्सहरूलाई पनि र तपाईँ जर्नलिस्टहरूलाई पनि र हामीलाई पनि ठुलो शिक्षा दिने फिल्म बनाएकोमा सम्राटलाई र केशव र उहाँको सबै युनिटलाई हामी धेरै धेरै बधाई र धन्यवाद भन्छौँ। यात्राको सुखद यात्रा हुन्छ भन्ने कुरा म पूर्ण विश्वस्त छु। मलाई लाग्छ आज दर्शकहरू पनि विश्वस्त हुनुभयो। Thank you, happy new year.
रमाइलो लाग्यो यात्रा। यात्रा जस्तै छ जस्तै टाइटल छ, रमाइलो यो सेन्समा छ कि कलाकारको अभिनय बिजोड छ, अलिकति यङ जेनेरेसनलाई चाहिँ टार्गेट गरेर बनाएको सिनेमा रहेछ। अनि मेन कुरा त मलाई फरक लाग्यो सिनेमाको प्रेजेन्टेसन अनि कथावस्तु, संवाद अलिक फरक लाग्यो, मेरो सोचभन्दा अलिक फरक लाग्यो।
एउटा सुपरस्टारले मन पराउने जनर छ कि छैन यो?
होइन, सिनेमा अघि एउटा डायलग पनि छ, सिनेमाले के आम मान्छेको लाइफ चेन्ज गर्न सक्छ भन्ने एउटा कोट मार्क पनि छ। किनभने सिनेमा भनेको भिन्न भिन्नै व्यक्तिले बनाउनुहुन्छ, भिन्न भिन्नै सोचले बनाउँछ अनि भिन्न भिन्नै चाहिँ कन्सेप्ट हुन्छ। तर एज होल सिनेमा भनेको दर्शकलाई बनाइन्छ। मलाई जहाँसम्म लाग्छ यसले नयाँ दर्शकहरूलाई चाहिँ नयाँ टेस्ट दिन्छ। अनि 2 घन्टा चान्स मलाई पनि रमाइलो लाग्यो। मैले सोचे भन्दा चाहिँ मैले अलिक डिफ्रेन्ट सोचेको थिएँ, तर अब हाम्रो डाइरेक्टरले डिफ्रेन्ट तरिकाले प्रस्तुत गर्नुभएको छ, राम्रो लाग्यो। Thank you.
Different नै छ। यो चलचित्र चाहिँ एउटा चाहिँ नि एकदमै डिफ्रेन्ट, अहिलेको जुन जेनेरेसनलाई चाहिँ नि मिलाएर बनाएको छ। डाइरेक्टरको उत्कृष्ट काम छ र चाहिँ नि क्यामेरा एकदमै राम्रो छ। र चाहिँ यो चलचित्र हेरेपछि एउटा हामी भन्छौँ नि अलिक नयाँ ढाट भन्छ नि, नयाँ ढाट भनेको अलिक फरक। र चाहिँ अहिले यो हाम्रो जुन नेपालको चाहिँ सिनहरू र चाहिँ यो चलचित्रले यस्तो म्यासेज दिएको, हरेक पात्रले चाहिँ एउटा न्याय दिएको छ। एकदमै राम्रो चलचित्र बनेको छ।
आजकल तपाईँहरूलाई काठमाडौँमा देख्दा पनि अचम्म लाग्छ, धेरै देखिराख्दाखेरि।
त्यस्तै त्यस्तै भइरहेकै छ।
के लाग्यो ल अब नडाँटिकन भनिदिनु।
नढाँटिकन भन्नुपर्दाखेरि अत्यन्तै राम्रो चलचित्र हेरियो यात्रा। हाम्रो अभियानसँग पनि जोडिएको चलचित्र भन्दा केही फरक नपर्ला। रङ्गशाला निर्माणलाई पनि यात्रा टिमको तर्फबाट चाहिँ सहयोग भएको छ। त्यो एउटा पाटो छुट्टै रह्यो, तर चलचित्रको हिसाबमा भन्नुपर्दाखेरि चाहिँ राम्रो छ। तपस्याको भूमिका गर्ने बहिनीले असाध्यै राम्रो अभिनय गर्नुभएको छ। सलिम भाइ लगायत जति पनि यसमा अभिनय गर्ने कलाकारहरू हुनुहुन्छ सबैको अभिनय उत्कृष्ट छ, राम्रो छ, एकदम सस्पेन्स छ।
होइन, जति पनि न्यू कमर्सहरू आउनुभएको छ कस्तो राम्रो भएर आउनु भएको छ कि एकदमै पहिल्यै अलरेडी प्रोफेसनल काम जस्तो देखिन्छ त्यस्तो खालको काम लिएर आउनु भएको छ। अनि एकचोटि पुरानो पुरानो अझ हामीभन्दा अग्रज सिनियर्सहरूको जुन कथा व्यथा बोकेको गानाहरू हामीले धेरै सुन्न पाउँछौँ यो फिल्मले एकदम मिठास ल्याउँछ। सो सबै हाम्रो मलाई लाग्छ यो मुभीले चाहिँ बच्चादेखि वृद्ध बाबाआमासम्म सबैलाई क्याच गर्छ जस्तो लाग्छ।
जस्तो तपाईँहरूले फिल्म बनाउँदै हुनुहुन्छ होइन, सम्भवतः कतै कतै डाइरेक्टर पनि नयाँ हुनुपर्ने भन्ने आइरहेको छ कुरा छ, के छ नयाँ डाइरेक्टर हुनुपर्ने सम्भावना के छ?
अब अहिले नै हामीले यो सोचिसकेका छैनौँ।
हेर्दा हेर्दै त सोच्न सकिन्छ होला नि, ए हुनसक्छ है हामीलाई पनि भनेर।
अब हेरौँ, अब भोलिका दिनमा अब जे पनि हुनसक्छ।
जे होस्, चैत्र 30 गते भोलि शनिबारको दिन मातृभूमि कपको लागि सबैजनालाई निम्तो गर्न चाहन्छौँ र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थ हाम्रो किर्तिपुरको भोलि ठिक 10 बजे किर्तिपुरको खेल मैदानमा कलाकारहरू बिच पनि भिडन्त हुँदैछ, टिम ए र टिम बी गरेर।
भोलि ठिक 10 बजे किर्तिपुर खेल मैदानमा,
यो चाहिँ मैत्रीपूर्ण भिडन्त हो फेरि यो। अनि त्यसपछि नेसनल प्लेयर्सहरूको पनि team A team B भएर मैत्रीपूर्ण भिडन्त हुँदैछ। त्यसको लागि पनि सम्पूर्ण मिडिया मार्फत हाम्रा
त्यसका लागि पनि भोलि ठिक 10 बजेका लागि यात्रा तय गरौँ।
यात्रा तय गरौँ। Thank you so much.
Movie यात्रा मुभी एकदमै राम्रो बनेको रहेछ होइन, सोचेको भन्दा एकदमै राम्रो। मलाई एकदमै सम्राट सरको काम एकदमै मन पर्यो। Right person at right place के, सबैजना आफ्नो आफ्नो क्यारेक्टरमा सबैजना एकदमै पर्फेक्ट, मलाई चाहिँ एकदमै मन पर्यो।
महेशले गर्न चाहनु भएको भए अथवा पाउनु भएको भए कस्तो क्यारेक्टर गर्नु?
म डेफिनेटली मैले पहिला पनि भनेको थिएँ एक्सन गर्नु मन छ, सलिमको character. Thank you so much.
सबैभन्दा धेरै खुसी भएको कलाकार तपाईँ हो भन्ने सुनेको छु आजको दिनमा।
खासै त्यस्तो धेरै खुसी पनि छैन।
एकैचोटि दुईवटा फिल्म राम्रो चलिरहेको छ।
दुईवटा फिल्म अझ छुट्टा छुट्टै भइदिएको भए अझ धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ है। त्यही पनि तर जस राम्रो सबैतिरको रिपोर्टहरू राम्रो आउँदाखेरि चाहिँ जस खुसी त लागिरहेको छ।
दाजु बहिनी हो कि
बहिनी, दाजु बहिनी।
दाजु ओके, एक अर्काको अभिनयको बारेमा केही कुरा गरौँ, फिल्मको त्यो क्यारेक्टरलाई।
कसरी thanks दिन चाहनुहुन्छ?
अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु फिल्म।
बिचमा आएर बोलिदिनु न
ल thank you so much भन्न चाहन्छु मेरो दर्शकहरूलाई पनि, तपाईँहरूलाई पनि। एकदमै तपाईँहरूले मन पराउनु, तपाईँहरूलाई म क्वेसन सोध्न चाहन्छु, तपाईँहरूलाई मन पऱ्यो कि मन परेन? खै सुनेन नि त।
हामीले बोलेको त्यो माइकमा आउँदैन क्या।
ए ल त ठिकै छ, होइन अलिकति ठुलो स्वरले बोल्यो भने माइकमा पनि आउँछ नि त।
हामीलाई त मन पर्यो,
खै सुनेन नि त सबैबाट। ल अब यतिको माया छ तपाईँहरूले पनि दिनुभयो, अब अझै पनि सपोर्ट गर्नुहुन्छ भनेर विश्वास छ मलाई होइन। जे होस् मेरो दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फिल्म आएर हेर्नुभयो र यति राम्रो प्रतिक्रियाहरू दिनुभयो, एकदमै खुसी हुनुभयो। त्यो जुन चाहिँ म यो फिल्मले दर्शकहरूलाई एउटा एन्टरटेनमेन्ट फिल गराउँछु, जुन चाहिँ त्यो इच्छा जागेको थियो त्यो देखाउनु पाएँ दर्शकहरूलाई, एकदम खुसी लाग्यो मलाई पनि।
एउटा संयोग होइन, जस्तो ए मेरो हजुर 2 तपाईँले गर्नुभयो अनि 3 रिलिज हुँदा आज तपाईँको अर्को फिल्मसँगै आएको छ होइन, यो संयोगलाई कसरी व्याख्या गर्न चाहनुहुन्छ तपाईँले?
हजुर हजुर। अब यो सहयोगलाई त अब मैले केही भन्नै सकिँदैन होइन, अब यो त प्रड्युसरहरूको कुरा हो होइन।
तपाईँको पनि केही कुरा थियो कि?
हामी त्यो त अब केही बोल्नै सक्दैन नि, हामी त अब कलाकार हो, कलाकारको काम भनेको कलाकारको एक्ट अभिनय गर्ने हो। सो अब त्यही हो, अब दुवैको राम्रो होस् भन्छु म चाहिँ।
सलिनमान बनियाको आगामी वर्षको यात्रा कस्तो रहनेछ? अब हामी नयाँ वर्षमा प्रवेश गर्दैछौँ होइन, फिल्म एउटा मात्र आउँछ कि दुईवटा पनि आउँछ, के छ अलिकति भनिदिनु न आगामी वर्ष।
अझै पनि अब राम्रो स्क्रिप्ट आयो भने अभियसली होइन, तर म सकेसम्म पहिला एउटा नै गर्न खोज्छु, त्यो सबै सकेपछि कम्प्लिट भइसकेपछि दोस्रोतिर लाग्छु भनौँ न।
पाइपलाइनका प्रोजेक्टहरू पनि के होला नि तपाईँको यो पाइपलाइनका प्रोजेक्टहरू, पाइपलाइन लाइनअपका प्रोजेक्टहरू अफर आएको
हजुर कस्तो प्रोजेक्ट? कस्तो पाइपलाइन? ए अँ अफर आएको छ, तर अब राम्रो स्क्रिप्ट जसको आउँछ उसकैमा खेल्छु।
कस्तो खालको स्क्रिप्ट चाहिँ राम्रो हो तपाईँको नजरमा? कस्तो स्क्रिप्ट चाहिँ राम्रो हो?
अब मैले अब एकदम दर्शकहरूलाई एन्टरटेन फिल गर्ने एउटा प्याकेज मुभी जुन चाहिँ दर्शकहरूले सबै कुरा मन पराओस्, किनभने दर्शकहरूको सबैको मन एउटै हुँदैन, त्यो कारणले एउटै मन बनाउनलाई दर्शकहरूलाई होइन सबै कुरा भएको फिल्म चाहिँ मलाई खेल्न मन लाग्छ भनौँ।
तपाईँकै को एक्टरको विषयमा अलिकति भनिदिनु होइन, सलमजीको बारेमा त सबैलाई थाहा छ, तपाईँले रिभ्यू गर्नु पऱ्यो आज मल्लिकाजीको पर्फर्मेन्स कति?
अब मल्लिकाको एकदम राम्रो पर्फर्मेन्स छ, उसले एकदमै राम्रो गरेको छ भन्ने मैले पहिला पनि इन्टरभ्यूमा भने, उसले डेब्यू गरेको जस्तो देख्दैन, उसको एक्टिङ मलाई एकदम राम्रो लाग्यो। जुन चाहिँ उसले इमोसनल सिन्सहरू दिएको छ मलाई एकदमै इमोसनल भयो। म पनि जतिचोटि हेरेँ पनि मलाई त्यतिचोटि नै इमोसनल फिल भयो। त्यो जुन चाहिँ उसले सुरुमा त्यति देखाएको थिएन, तर जो सुटिङ स्टार्ट भयो त्यो क्रममा उसले एकदमै राम्रो त्यहाँ सुटिङकै टाइममा होइन एकदमै राम्रो, अब आफूले हेर्दाखेरि नै उसको त्यो इमोसनल सिन्सहरू आफूले नै एकदमै त्यो फिल भयो, डिप फिल भयो होइन। त्यो कारण जस्ट एकदमै राम्रो लाग्यो। डेब्यू भन्न मिल्दैन जस्तो लाग्छ मलाई उहाँको।
रेयर राईमा दयाहाङ राईको ह्याङओभर देख्नुहुन्छ कि देख्नुहुन्न?
रियर ह्याङ नै हो नि त। रियर त रियर।
रेयरजी के भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
प्रश्नमा दया दाई नै हो, रियर राई नै हो।
रेयर ह्याङराई
अनि तपाईँहरूले ह्याङ थपिदिनु भएको छ, किन थपिदिनु भएको हो?
हामीले ह्याङ थप्दैछ। यो एक्चुअली कोही हाम्रो कोही के को बेलामा
त्यसै जिस्किँदा जिस्किँदा निस्केको कुरा हो।
जिस्किँदा जिस्किँदै नै बनेको हो, त्यस रेयर ह्याङराई भनेर हामीले
एटिट्युड पनि त्यस्तै छ नि है।
होइन, तर रेयरको छुट्टै एउटा पर्सोना छ जस्तो लाग्छ।
ए चला उसको यो खतरा छ यो।
Thank you, all the best.
Thank you so much.
फ्रन्टमा straight.
अब समग्र हेर्दाखेरि फिल्म रमाइलो छ, अब लाइक हुन्छ नि क्युरियोसिटी पनि सस्पेन्स वाइज पनि गइरहेको छ। तर म चाहिँ अब डिसेबिलिटी राइट एक्टिभिस्ट पनि भएको कारण त्यो पर्सपेक्टिभबाट पनि हेर्दाखेरि चाहिँ मलाई सधैँ लाग्ने प्रब्लम यो मुभीमा पनि देखेँ मैले अनेस्टली भन्नुपर्छ। लास्टमा यो मुभीमा पनि दृष्टिविहीन एक्ट्रेसले देख्नुहुन्छ, अन्तिममा दृष्टिविहीनलाई सधैँ किन देखाइन्छ भन्ने चाहिँ प्रश्न मलाई यो मुभीमा पनि रह्यो। तर एज अ होल मुभी को स्टोरीहरू चाहिँ राम्रो छ भन्छु म।
मम्मीलाई कस्तो लाग्यो फिल्ममा दृष्टिविहीनको नै स्टोरी छ?
दृष्टिविहीनको स्टोरी हुँदा फिल्ममा चाहिँ मलाई राम्रै लाग्यो, तर छोरीको इच्छा विपरीतै देखियो। किनभने छोरीको चाहना दृष्टिविहीनले पनि यो संसारमा केही गर्न सक्छ भन्ने देखाउन मन लागेको थियो। उसको ब्लाइन्ड रक्समा पनि त्यही नै देखाएको थियो। तर यसमा चाहिँ लास्टमा एउटा हिरोइनीले चाहिँ नि आँखा देखेको देखाउँदाखेरि चाहिँ अलिक गडबड भयो।
कला त देखाएको छ होइन, दृष्टिविहीन महिलाको पनि एउटा कलाले एउटा हाइटमा पुगेको, film can change the life भनेको जस्तै film can change the perspective पनि हो नि त। अनि अन्त्यमा कलाले नै ऊ हाइटमा किन पुगेन, अन्तिममा उसलाई दृष्टि नै किन चाहियो